दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र महाभोज प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज कति हलहरूमा प्रदर्शनमा आएको छ, चलचित्रको एडभान्स बुकिङ कस्तो भएको थियो, चलचित्रले यति बेला अकुपेन्सी कस्तो लिइरहेको छ र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता चलचित्र निर्देशन गरिसकेका निर्देशक दिनेश राउतको निर्देशन र प्रकाश तथा पुजार सार्कीका लेखक विकास सुवेदीको लेखन रहेको सहकारी ठगीको कथावस्तुमा आधारित सोसल ड्रामा जनरमा आधारित चलचित्र हो महाभोज, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्लकवर्क क्रिएसन प्राली र पिक्चर फ्रेम्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता हिमाल कडरिया हुन्, जसले यसअघि चलचित्र नाङ्गो गाउँ र दुखी आत्मा बनाइसकेका छन्। यो फिल्म महाभोज गत ज्येष्ठ 15 गते नै रिलिज हुनुपर्ने थियो, तर निर्माताले विभिन्न आन्दोलनको कारण देखाउँदै एडभान्स बुकिङ खुलिसकेको फिल्मको रिलिज अघिल्लो दिन स्थगित गरेका थिए। त्यो भने उनीहरूलाई घाटाको सौदा भएको छ, किनभने त्यति बेला जति एडभान्स बुकिङ भएको थियो यो बेला त्यतिको भने भएको छैन। अब यो चलचित्र पनि वर्ड अफ माउथमा डिपेन्ड रहने भएको छ, किनभने आज पहिलो दिनको लागि एडभान्स बुकिङ पनि निकै कमजोर भएको थियो। यो चलचित्रको काठमाडौँ, पोखरा र धरानमा प्रिभ्यू सो गरिएको थियो, त्यहाँबाट चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। अब हलमा भएका दर्शकले पनि राम्रो प्रतिक्रिया दिए भने फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्न सक्छ। दर्शक महानुभावहरू, चलचित्र आज नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा 150 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, चलचित्रको आज मर्निङको सोको ओभरअल अकुपेन्सी जम्मा 5 देखि लिएर 7% को थियो। डेको सोसम्म आइपुग्दा फिल्मले 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% सम्मको लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज पहिलो दिन बक्स अफिसमा औसत कमाई गर्दै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। वाकिङ अडियन्सहरू सिनेमा हेर्न इभिनिङ र नाइट सोमा भरि भराउ तरिकाले आउनुभयो भने फिल्मले 20 लाखभन्दा माथिको पनि कमाई गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि चलचित्रको निर्माता अथवा विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र महाभोज हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।